इमेज न्युजका प्रायोजक।
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना।
खुसीको connection.
The best Shaurya cement.
Jagdamba super sign तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
र
संसारकै number 1 selling jump protection soap brand.
नमस्कार।
इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
नो not again अभियानमाथि प्रतिबन्ध नलगाउन सर्वोच्च अदालतको अल्पकालीन आदेश। मतपेटिका साटिने आशंका नगर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह।
निर्वाचन आचार संहिता कार्यान्वयनमा सामाजिक सञ्जाल मुख्य चुनौती बन्दै मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्ति रोक्न निर्वाचन आयोग सक्रिय।
चुनावका लागि 3 लाख सुरक्षाकर्मी परिचालित। शक्तिहीन समूहको धाक धम्कीबाट चुनाव प्रभावित नहुने गृह मन्त्रालयको विश्लेषण।
मतदाता परिचय पत्र नहुँदा लाखौंको संख्यामा मतदाता जन्मसिद्ध अधिकारबाट वञ्चित। सेना, प्रहरी, कैदीबन्दी र वृद्धाश्रमका ज्येष्ठ नागरिक प्रभावित।
संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी पक्ष मुलुकहरूको महासन्धिको 27औं सम्मेलन आजदेखि सुरु। विकसित मुलुकहरूमाथि हरित गृह ग्यास उत्सर्जन घटाउन दबाव बढाइने।
र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत आइतबारको खेलमा लुम्बिनी प्रदेश र विभागीय टोली आर्मी विजयी। सोमबार बागमती प्रदेश र मध्य प्रदेश तथा सुदूरपश्चिम प्रदेश र कर्णाली भिड्ने।
इमेज समाचार अब विस्तारमा। सर्वोच्च अदालतले नो not again अभियानमाथि प्रतिबन्ध नलगाउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्चले कार्तिक 24 गते रिट निवेदक र विपक्षी दुवैलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको छ। नो not again अभियानमाथि प्रतिबन्ध लगाउने निर्वाचन आयोगको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले निर्वाचन आयोगका नाममा प्रतिबन्ध नलगाउन अल्पकालीन आदेश जारी गरेको हो। नो not अगेनमाथि प्रतिबन्ध लगाउने गरी निर्वाचन आयोगले जारी गरेको विज्ञप्ति अभिव्यक्ति स्वतन्त्रता प्रतिकूल रहेको दावीसहित सर्वोच्चमा रिट परेको थियो।
निर्वाचन आयोगले एउटा सूचना जारी गरेको थियो र त्यो सूचनामा सबैलाई धम्काएको थियो र के भनेको थियो भने यो तपाईँहरू तत्काल यो फेसबुक पेज बन्द गर्नुहोस्, यो चाहिँ फेसबुकबाट हटाउनुहोस्, कुनै पनि सामाजिक सञ्जालमा राख्नुभएको छ भने हरेक सञ्जालबाट त्यो हटाउनुहोस् र यदि हटाउनु भएन भने तपाईँहरूलाई विद्युतीय कारोबार ऐनको दफा 47 त्यस अन्तर्गत 5 वर्ष कैद र तपाईँहरूलाई 5 लाख रुपियाँ चाहिँ जरिवाना हुन सक्नेछ।
त्यस्तै निर्वाचन आयोगले नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गरी नो not again page मार्फत दलका नेता विरुद्ध हुने अभिव्यक्ति र आक्रोशजन्य सामग्रीको अनुगमन गर्न आग्रह गरेको थियो। नेपालमा अहिलेसम्म सकारात्मक भोटको मात्रै व्यवस्था रहेको र सर्वोच्च अदालतले नै नो भोटको व्यवस्था गर्न कानून बनाउन निर्देशन दिइसकेको अवस्थामा नो not अगेनका पेजमाथि बन्देज लगाउने चेतावनी कानून सम्मत नभएको भन्दै त्यस्तो निर्णय बदर गराउन माग गरी अदालतमा रिट परेको थियो।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामाजिक सञ्जाल मार्फत हुने मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्ति रोक्न निर्वाचन आयोग सक्रियतापूर्वक लागेको बताउनु भएको छ। झापाको बिर्तामोडमा आयोजित अन्तर्क्रियामा प्रमुख आयुक्त थपलियाले राजनीतिक दलहरूले मतदातालाई प्रभाव पार्ने बदनियत राखेमा त्यस्ता व्यक्तिलाई नियमसंगत कारबाही गरिने बताउनुभयो।
आयोगको उद्देश्य के छ भने निर्वाचनको स्वच्छता सँगसँगै लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको पनि भरपूर उपयोग गर्न सक्ने वातावरणका साथ यो निर्वाचनलाई सम्पन्न गरौँ भन्ने हाम्रो उद्देश्य छ। र अर्को पाँचौँ र अहिले आयोगले केन्द्रित गरिराखेको विषय भनेको हामी सबै बन्दोबस्त सहित यथाशक्य चाँडै मतगणना र मत परिणाम सार्वजनिक गर्ने पक्षमा छौँ।
निर्वाचनको स्वच्छतासँगै लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको भरपूर उपयोग गर्न सक्ने वातावरणमा आगामी निर्वाचनलाई सम्पन्न गराउन आयोग अघि बढेको उहाँको भनाइ छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनमा मतपेटिका साटिन्छ कि भनेर आशंका नगर्न आग्रह गर्नुभएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँगको सामूहिक छलफलमा प्रमुख आयुक्त थपलियाले मतपेटिका साटिनेमा आशंका नगर्न आग्रह गर्नुभएको हो। उहाँले आफूले मतदानपछि पनि मतपेटिका साटिन्छ भन्ने दिव्य ज्ञान कहिल्यै प्राप्त नगरेको दोहोर्याउँदै आगामी निर्वाचनमा त्यस्तो कहीँ कतै हुन नदिने दृढता समेत व्यक्त गर्नुभयो। सेक्युरिटी कोडको आधारमा मतपत्र छापिने भएकाले मतपेटिका फेरिए पनि फेरिएको मतपेटिकामा सो आयोगको मतपत्र हुनै नसक्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ।
सेक्युरिटी कोड हुन्छ, सबै त्यहाँ फिजिएको हुन्छ। सम्झिनुहोस्, कसैले मतपेटिका फेरो भने के खाली मतपेटिका फेर्ने कि हालेको मतपेटिका? अनि त्यो मतपत्र कहाँ हुन्छ र हाल्छ? नेपाली सेनाको टुकडी राखेर हुन्छ र त्यहाँ जाँदा मैले यो मोबाइल फालेर यसरी जाँचिएर भित्र प्रवेश गर्नुपर्छ। कसैले कहीँ मतपेटिका साट्न सक्ने र त्यो पेटिकामा त्यहीँको अब नक्कली हालेर ल्याएर फेरि गनेर गरायो भने त त्यो हामी त्यहाँ हुन्छौँ हुँदैनौँ, त्यो अर्को विषय छ। भोलि मुद्दा पर्ला त्यो हेरौँला, यो कुनै पनि सम्भावना छैन।
उहाँले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न आयोगले अग्रजहरूको अनुभवलाई आत्मसात गरेर अघि बढ्ने समेत बताउनुभयो।
निष्पक्ष भयरहित वातावरणमा सम्पन्न हुनुपर्दछ। त्यो हुनको निम्ति तपाईँहरूको सहयोग मैले अन्तिममा फेरि पनि भन्छु, तपाईँहरूको अपेक्षा, हाम्रो अभिभारा, अग्रजज्यूहरूको अनुभव, त्यसलाई को फ्युजन गराएर हामी अलिकति केही न केही नयाँपन निकाल्ने प्रयत्न गर्छौँ। हाम्रो निष्ठामाथि शङ्का नगरिदिनुहोस्, बरु हामीलाई यसै गरी खबरदारी गरिदिनुहोस्।
निर्वाचन आयोगले निर्वाचनमा करिब 10,000 पर्यवेक्षकहरू परिचालन गर्ने योजना रहेको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले हरेक मतदान केन्द्रमा कम्तीमा एकजना पर्यवेक्षक परिचालन गर्ने योजना रहेको पनि बताउनुभयो। आसन्न आम निर्वाचन अनुगमन गर्न भारत, बंगलादेश, भुटान र मालदिप्सका प्रमुख निर्वाचन आयुक्त आउने भएका छन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कमल भट्टराईका अनुसार प्रमुख निर्वाचन आयुक्तहरू भारतका राजीव कुमार, भुटानका सोनाम तोब्गे, बंगलादेशका काजी हबीबुल अवाल र मालदिप्सका फुवाद थोफिक आउनुहुनेछ। श्रीलङ्का र दक्षिण कोरियाबाट भने निर्वाचन आयुक्तको प्रतिनिधित्व हुनेछ। उनीहरूलाई काठमाडौँ उपत्यकाका मतदान स्थल अवलोकन गराउने तयारी रहेको सहायक प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। निर्वाचन अवलोकन गर्न नेपाल स्थित कूटनीतिक नियोग विकास साझेदार संस्था राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा निर्वाचन व्यवस्थापनको क्षेत्रमा ख्याति प्राप्त अनुभवी व्यक्ति र संस्थालाई आयोगले आमन्त्रण गरिसकेको छ। आमन्त्रण गरिएका व्यक्तिलाई आयोगले निर्वाचन अवलोकनकर्ताको परिचय पत्र उपलब्ध गराउनेछ। अवलोकनकर्ताका साथ परराष्ट्रका सम्पर्क अधिकृत खटिनेछन्। निर्वाचन आयोगले राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षणका लागि आह्वान गरेको थियो। यसमा 4 अन्तर्राष्ट्रिय र 44 राष्ट्रिय संस्थाले अनुमति पाएका छन्। आसन्न चुनाव भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले सबै तयारी पूरा गरेको छ। सुरक्षा संवेदनशीलता ध्यानमा राखी गृह मन्त्रालयले विगत जस्तै पहिलो घेरामा नेपाल प्रहरी, म्यादी प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना रहने व्यवस्था मिलाएको छ। निर्वाचन सुरक्षा रणनीति अनुसार 1,15,000 म्यादी प्रहरी सहित करिब 3 लाख सुरक्षाकर्मी परिचालन हुनेछन्। हेरौँ यो रिपोर्ट।
चुनावी तिथि नजिकै जाँदा केही सशस्त्र समूह र साना दलहरूले पत्रकार सम्मेलन गरी निर्वाचन भाँड्ने मनसाय विज्ञप्ति निकाले पनि सरकार भने चुनाव भयरहित ढंगले सम्पन्न हुने विश्वस्त छ। सुरक्षा निकायहरूले यसपटकको चुनावमा सुरक्षा स्थिति चुनौतीपूर्ण नरहेको विश्लेषण निकालेको छ। मूलधारका राजनीतिक पार्टीदेखि मधेस केन्द्रित दलहरू समेत चुनावी अभियानमा छन्। जातीय र धार्मिक स्वतन्त्रताको विषय उठाउने संगठनहरू सुसुप्त अवस्थामा छन्। गृह मन्त्रालयका अनुसार निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभाग संयुक्त रूपमा परिचालन भएका छन्। तर केही तत्त्वबाट आएको निर्वाचन बिथोल्ने धम्कीले केही फरक नपर्ने भन्दै उसले आम मतदातालाई निर्धक्क मतदान गर्न आग्रह गरेको छ।
सुरक्षा थ्रेट हुन्छ, चुनावमा निर्वाचन बिथोल्ने समूहहरू हुन्छन् भन्ने नै हाम्रो पूर्व अनुमान चाहिँ थियो। त्यही अनुसारै हामीले सुरक्षा चुनौतीलाई सामना गर्न हाम्रो सुरक्षा रणनीतिहरू हामीले बनाएका छौँ। यो लोकतान्त्रिक अभ्यास हो। लोकतान्त्रिक अभ्यासलाई परिष्कृत गराउने भनेको निर्वाचन प्रक्रिया नै हो। यही प्रक्रिया होला। अब कोही असल हुनु होला, कोही खराब हुनु होला, त्यो जजमेन्ट गर्ने जिम्मा पब्लिककै हो। आम मतदाताले जजमेन्ट गरेर आफूले इच्छाएको व्यक्तिलाई ढुक्क साथ मतदानमा सहभागी हुन म अनुरोध पनि गर्दछु।
आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता भएसँगै चारवटै सुरक्षा निकाय संयुक्त रूपमा परिचालित भइसकेका छन्। असोज 23 गते उम्मेदवारी दर्ता भएसँगै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय सहितको सुरक्षाका लागि देशभर सशस्त्र प्रहरी बल परिचालन गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सबै जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत परिपत्र गरी सुरक्षा संयन्त्र प्रभावकारी बनाउनका लागि निर्देशन दिएको छ। मन्त्रालयले प्रचार कार्यक्रम नजुत्ने गरी स्थान व्यवस्था गर्न आग्रह गरेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
मतदाता नामावलीमा मेसो मिल्न नसक्दा लाखौंको संख्यामा रहेका सेना, प्रहरी, कैदीबन्दी, वृद्धाश्रममा आश्रित ज्येष्ठ नागरिक मतदानबाट वञ्चित हुने भएका छन्। निर्वाचन आयोगले अस्थायी मतदाता नामावली संकलनको काम त अघि बढायो, तर उनीहरूसँग मतदाता परिचय पत्र नभएका कारणले उनीहरूले मतदान गर्न पाउने छैनन्। यो रिपोर्ट।
2074 सालको आम निर्वाचनमा प्रतिनिधि सभा र समानुपातिकको मतपत्र एउटै भएका कारण अस्थायी मतदाताले मतदान गर्न पाएका थिएनन्। सर्वोच्च अदालतको आदेश र स्वयं निर्वाचन आयोगको तदारुकतामा स्थायी मतदाता नामावलीमा समावेश गरिएका मतदाताले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्र मतदान गर्न पाउने व्यवस्था अनुसार देशभरका कारागार, प्रहरी, सेना, वृद्धाश्रमका ज्येष्ठ नागरिकलाई अस्थायी मतदाता नामावलीमा नाम समावेश गर्न सुविधा दिइएको हो। तर कैदीबन्दीको हकमा मतदाता नामावलीमा नाम समावेश भएका तर मतदाता परिचय पत्र आफ्नो साथमा नहुँदा मताधिकारबाट वञ्चित हुने अवस्था रहेको सुन्धारा कारागार प्रमुख ईश्वरी प्रसाद पाण्डे बताउनुहुन्छ।
न्यून सङ्ख्यामा मतदाता नामावली भएको अवस्था छ र अब उहाँहरू यहाँ केही वर्ष अगाडि त्यो यो जुन नामावली सङ्कलन गर्ने व्यवस्था लागू गरियो त्योभन्दा अगाडिदेखि आइसकेकोहरूसँग नामावली, मतदाता नामावलीमा नाम नहुने अथवा परिचयपत्र नहुने अवस्था छ र त्यसका लागि अब के गर्नुपर्ने देखियो भने अब यसपछि फेरि निर्वाचन हुने र यसरी बन्दीहरूलाई पनि भोट हाल्ने अवसर दिने हो भने चाहिँ अगाडि नै नामावली सङ्कलन गर्ने, फोटोसहितको मतदाता नामावली सङ्कलन गरेर सोही अनुसार परिचय पत्र वितरण हुनुपर्ने देखिएको छ।
त्यसो त निर्वाचन आयोग भने आम नेपाली नागरिक जो कोही मतदान गर्न सक्षम भएको खण्डमा जो जहाँसुकै अवस्थामा रहे पनि मतदानबाट वञ्चित हुन नहुने धारणा राख्छ।
कोइदमै मतदाता नामावली दर्ताको लागि त्यो सायद व्यवस्था भएन होला। कानुनले पनि त्यस्तो खालको एड्रेस नगरेको हुनाले उहाँहरू छुटेको स्थिति हुनसक्छ र अब कतिपयको नागरिकता आफ्नो पासमै पनि नभएको हुनसक्छ। ती कारणले गर्दाखेरिमा उहाँहरू एउटा विशेष परिस्थितिमा कहीँ अब एउटा घेराभित्र अथवा एउटा जेलमा चाहिँ बसेका कारणले गर्दा स्वतन्त्र तरिकाले उहाँले चाहिँ नाम दर्ता गर्ने अवसर नपाएका कारणले गर्दाखेरिमा त्यो स्थायी मतदाता नालीमा नाम दर्ता नभएको पनि हुनसक्छ। अब कतिपय नाम दर्ता भएका पछि चाहिँ कैदमा परेका व्यक्तिहरूको परिचय पत्र अथवा मतदाता नालीमा नाम हुनसाथ चाहिँ उहाँले आफ्नो मतदाता नामावली नम्बर चाहिँ राखेर नाम टिपाउनु भयो भने आयोगले चाहिँ मतदाता परिचय पत्र मात्र त खोज्दैन, अन्य कुनै परिचय पत्र भए पनि मतदान गर्ने व्यवस्था गर्न सक्छ।
सर्वोच्च अदालतले मतदाता नामावली ऐन 2073 मा भएको व्यवस्था बमोजिम अस्थायी मतदाता नामावली तयार गरी मताधिकार प्रयोग गर्न पाउने आवश्यक व्यवस्था मिलाउन निर्वाचन आयोगको नाममा विभिन्न समयमा आदेश दिए पनि नामावली सङ्कलन आलोचना मुक्त भएन। ऐनमा फौजी, थुनुवा कैदी, चुनावमा खटिएका कर्मचारी, सरकारबाट स्वीकृत लिई सञ्चालनमा रहेका वृद्धाश्रममा आश्रितका लागि अस्थायी मतदाता नामावली सङ्कलन गरी मतदान गर्न पाउने व्यवस्था त भयो, तर परिचय पत्र नहुँदा उनीहरू अनागरिक जस्तै हुन बाध्य भएका छन्। इमेज समाचारका लागि भरत केसीका साथमा ग्रीष्मा राजभण्डारी।
निर्वाचन आयोगले मतदाता शिक्षा प्रभावकारी बनाइएको दावी गरिरहँदा काठमाडौँका मतदातामा मतदान कसरी गर्ने भन्नेमा अलमल देखिएको छ। मतदाता शिक्षामा न आयोगको गतिविधि प्रभावकारी देखिएको छ, न राजनैतिक दलहरू नै यो विषयमा संवेदनशील बन्न सकेका छन्। राजनीतिक दाउपेच र ठाउँ अनुसार आश्वासन दिने बाहेक मत हाल्न सिप सिकाउने विषयमा दलहरू चुकेका छन्। यो रिपोर्ट।
मतदातासँग मतको साइनोमा सीमित अधिकांश राजनीतिक दलहरू मतदाता शिक्षामा बेखबर जस्तै छन्। हातमा चुनाव चिन्ह र पर्चा लिएर हिँडे पनि उनीहरूका लागि मतदाता शिक्षा प्राथमिकतामा पर्न सकेको छैन। यस्तै निर्वाचन आयोगले पनि मतदाता शिक्षाको बारेमा घरदैलो अभियान नचलाउँदा कतिपय मतदाता मतदानको विषयमा अनभिज्ञ देखिन्छन्।
अहिलेसम्म त्यस्तो जानकारी त हामीलाई त्यस्तो छैन। जे होस् यताउता घाइँघुइँ सुन्नमा आएको छ, चारवटा मतपत्र हुन्छन् अनि त्यसमा भोट हाल्नुपर्छ भन्ने चाहिँ सुन्नमा आएको छ। अब निर्वाचन आयोगले अब कहिलेसम्म बाहिर फ्लास गर्छ अब त्यति पुरै जानकारी छैन।
भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा धेरै मत बदरका घटनाहरू भएका थिए। यसले चार थरी मत हाल्नुपर्ने आगामी चुनावमा मतदाता अल्मलिने अवस्था छ। तर केही मतदाता स्थानीय तहको चुनावमा आफूहरूले मत हालिसकेकाले आउँदो चुनावमा पनि समस्या नपर्ने तर्क गर्छन्।
मलाई त्यो मतदाता शिक्षाहरू बारे मलाई थाहा थिएन। मसँग कहिले पनि त्यो निर्वाचन आयोगको त्यो सामग्रीहरू वा त्यो प्रचारकहरू कहिले पनि इन्काउन्टर भएन र मलाई के लाग्थ्यो भने म जानेको छु जस्तो लाग्थ्यो। तर म निर्वाचनमा भोट हाल्न म पहिलो यो प्रदेश सभाको पहिलोमा निर्वाचनमा भोट हाल्न जाँदा चाहिँ एकदम कन्फिडेन्सको साथ गएको थिएँ र मलाई त्यहाँ सिकाउन पनि खोजेको थियो, तर मैले जानेछु भनेर म अगाडि बढेको थिएँ। तर मलाई एकछिन कन्फ्युज भएको थियो। अहिले म जान्दछु किनभने मैले एकपल्ट भोट हालिसकेँ।
आयोगले आसन्न निर्वाचनका लागि महिला स्वयंसेवकहरू परिचालन गरेको जनाएको छ। स्थानीय तहको चुनावका समयमा छुटेका मतदाताहरूको घरमा गएर मतदाता शिक्षा दिइरहेको उसको दावी छ। दलहरूले पनि विभिन्न ठाउँमा गएर मतदाता शिक्षा दिइरहेको बताएका छन्। आयोग विभिन्न सञ्चार माध्यमबाट दिइएको मतदाता शिक्षा प्रभावकारी भएको दावी गर्छ।
निर्वाचन आयोगले स्थानीय तह, सबै स्थानीय तहहरूको समन्वय र सहकार्यमा र सहयोगमा चाहिँ हामीले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दैछौँ र यो घर दैलो कार्यक्रमको रूपमा सञ्चालन हुनेछ। विशेष गरी वडामा कार्यरत रहनुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई महिला शिक्षा कार्यकर्ताको रूपमा चाहिँ स्थानीय तह मार्फत चाहिँ तोक्न लगाई उहाँहरूलाई एक दिनको तालिम दिएर निर्वाचन आयोगले छपाएर जिल्लामा पठाएका मतदाता शिक्षा सामग्रीहरू उहाँहरूले वितरण गर्नुहुनेछ। आयोगले छपाएको नमुना मतपत्र देखाएर उहाँले मतदान गर्ने तरिकाहरू सिकाउनुहुनेछ।
दानमा मतदानको उच्चता सर्वाधिक माथि छ, त्यसैले यसलाई अमूल्य मत मान्ने गरिन्छ। प्रत्येक मतदाताको मत देशको भविष्यसँग जोडिने भएकाले त्रुटिरहित मतदानका लागि सबै पक्षको सक्रियता र सचेतना आवश्यक छ। इमेज समाचारका लागि दिलीप पोखरेलका साथमा सुमित्रा केसी, काठमाडौँ।
एमाले उपाध्यक्ष एवं रूपन्देही प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णु पौडेलले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। बुटवलमा प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उपाध्यक्ष पौडेलले आफूले सार्वजनिक गरेको प्रतिबद्धता पूरा गरेरै छाड्ने संकल्प दोहोर्याउनुभयो। पौडेलले यसअघि पनि आफूले सधैँ उच्च प्राथमिकता दिँदै आएको कालीगण्डकी तिनाउ बहुद्देश्यीय नदी डाइभर्सन परियोजना तीव्र गतिमा अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। पौडेलले आफ्नो प्रतिबद्धता पत्रमा बृहत लुम्बिनी विकास गुरु योजना तयार गरी कार्यान्वयन, यस अन्तर्गतका सहरलाई उच्चस्तरीय एवं आधुनिक सडक सञ्जालबाट जोड्ने लगायतका योजना समावेश गर्नुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार कुन्ती पोखरेलले विकास, समृद्धि र राष्ट्रियताको लागि राप्रपाले जित्नै पर्ने बताउनु भएको छ। आइतबार क्षेत्र नम्बर 2 को घर दैलो कार्यक्रममा उहाँले आफूलाई हार र जितको मतलब नभएको भन्दै आगामी 5 वर्ष यस क्षेत्रका जनताको हितमा निरन्तर लाग्ने बताउनुभयो।
एकदम म डटेर कसम खाएर भन्छु, मेरो हार जितको मलाई मतलब छैन। म चाहिँ काम गर्नै आएको, काम गरेरै छाड्छु, जित्छु पनि। तपाईँहरूको साथ यति धेरै छ, आशीर्वाद पनि यति धेरै छ।
घर दैलो कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार राजु विष्टले जनताले परिवर्तन चाहेको बताउनुभयो। राप्रपा क्षेत्र नम्बर 2 ले बिहिबारदेखि मतदाताको घर दैलो कार्यक्रमलाई तीव्रता दिएको छ। इमेज समाचारमा अब एकैछिन विश्राम, त्यस अघि बाँकी मुख्य समाचार।
चुनाव नजिकिएसँगै राजनैतिक दल र उम्मेद्वारहरूलाई मतदाता रिझाउन भ्याई नभ्याई मतदाता शिक्षा प्रभावकारी बनाउन निर्वाचन आयोगको सक्रियता।
र कालीगण्डकी नदीमा राफ्टिङ सुरु भएसँगै आन्तरिक पर्यटकको आकर्षण। कोरोना महामारीले शिथिल पर्यटन क्षेत्र लयमा फर्किने आशा।
विश्रामपछि इमेज समाचारमा पुनः स्वागत छ। आसन्न निर्वाचनको मिति नजिकिएसँगै जिल्ला निर्वाचन कार्यालय झापाले मतदाता शिक्षालाई प्रभावकारी ढंगले अघि बढाएको छ। मतदाता शिक्षा प्रभावकारी नभएको भन्दै अघिल्लो स्थानीय चुनावमा आलोचना भएपछि नमुना मतदानलाई प्राथमिकता दिइएको हो। रिपोर्ट।
गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नभएको बारे चौतर्फी आलोचना भएपछि यसपटक जिल्ला निर्वाचन कार्यालय झापाले मतदाता शिक्षालाई प्राथमिकतामा राखेको छ। अघिल्लो निर्वाचनमा झापाका निर्वाचन कार्यालय, उम्मेद्वार तथा दलका प्रतिनिधिले आम मतदातालाई मतदाता शिक्षा प्रभावकारी रूपमा प्रदान नगर्दा बदर मतको संख्या धेरै देखिएपछि यसपटक मतदाता शिक्षालाई प्राथमिकतामा राखिएको हो। अहिले जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा निर्वाचन कार्यालय झापाले मतदाता शिक्षा प्रदान गरिरहेको छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि झापामा 13,000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्। यो सँगै झापामा कुल मतदाताको संख्या 6,63,311 पुगेको छ। आम मतदाताले खसाएको मत बदर हुन नदिन अहिले निर्वाचन कार्यालयले नमुना मतदान गराइरहेको छ भने जिल्लाका 131वटै वडामा निर्वाचन शिक्षाका लागि महिला स्वयंसेविकालाई परिचालन गरिएको छ। यता मुख्य निर्वाचन अधिकृत चन्द्रमणि ग्यावालीले झापामा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ। उहाँले मतदानमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई 5 दिनसम्म तालिमको आयोजना गर्ने र अन्य सहायक कर्मचारीहरूको व्यवस्थापनको कार्य गर्ने काम भइरहेको बताउनुभयो।
प्रत्येक क्षेत्रमा पाँचै क्षेत्रमा 5 दिन सम्बन्धित क्षेत्रमा नै उहाँहरूलाई तालिमको कार्यक्रम सञ्चालन हुने गर्ने अवस्थामा पुगेका छौँ। तत्पश्चातको बिचको अवधिमा अन्य कर्मचारीहरूको चाहिँ नियुक्ति लगायत उहाँहरूलाई तत्पश्चात खटाउने अवस्थाहरू रहेको छ। साथै निर्वाचन सम्पन्न गर्नको लागि आयोगबाट निर्वाचन सामग्रीहरू पनि अब 1-2 दिनमा उपलब्ध हुने अवस्था छ।
राष्ट्रिय राजनीतिमा शीर्ष स्थानमा रहेका नेताको निर्वाचन क्षेत्र पनि हो झापा। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका कृष्ण प्रसाद सिटौला, पार्टीका महामन्त्री विश्वप्रकाश शर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका शीर्ष नेता झापाका विभिन्न निर्वाचन क्षेत्रमा चुनावी दौडमा हुनुहुन्छ, जसका कारण प्रहरीलाई सुरक्षा संवेदनशीलताको चिन्ता उत्तिकै रहेको छ।
अहिलेसम्मको हाम्रो पछिल्लो रिडिङमा हामीले सामान्यमा 46, संवेदनशील 144 र अति संवेदनशील 95 गरी 285 मतदान स्थलहरू छन् र यसमा हामीले त्यही अनुसारको हामीले सुरक्षा सक्रियता अब जुन अति संवेदनशील छ त्यही अनुसार हाम्रो सुरक्षाकर्मी बढी परिचालन गरेका छौँ भने संवेदनशीलमा त्यही अनुसार सामान्यमा पनि हाम्रो एउटा माथिबाट तोकिएको नर्म्स छ, त्यही अनुसार हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ।
झापामा सबैभन्दा धेरै मतदाता क्षेत्र नम्बर 5 मा छन् भने सबैभन्दा कम मतदाता झापा क्षेत्र नम्बर 1 मा छन्। जिल्लाका 285वटा मतदान स्थलमा रहेका 766वटा मतदान केन्द्र छन्।
इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा।
नेकपा एमालेको बलियो क्षेत्र मानिएको बारा निर्वाचन क्षेत्र नम्बर 4 मा सत्ता गठबन्धनका दलले एमालेका प्रभावशाली नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउने रणनीतिलाई तीव्रता दिएका छन्। शनिबार निर्वाचन क्षेत्र नम्बर 4 को निर्णायक मत मानिने जितपुर सिमरा उपमहानगरको नगर कमिटिका उपाध्यक्षसहित दर्जनौं नेता कार्यकर्ताले पार्टी परित्याग गरी समाजवादी प्रवेश गरेका छन्। चुनावको मुखमा पार्टीका स्थानीय प्रभावशाली नेताहरूले पार्टी छोडेपछि उक्त क्षेत्रमा एमाले सङ्कटमा परेको विश्लेषण हुन थालेको छ। गत स्थानीय निर्वाचनमा अधिकांश ओडा सहित उपमेयर जितेर उपमहानगरमै पहिलो दल बनेको एमाले क्षेत्र नम्बर 4 कमा देवनारायण चौधरीलाई उम्मेद्वार बनाएको छ। चौधरीको प्रतिनिधि सभामा एकल नाम सिफारिस हुँदा पनि केन्द्रीय नेतृत्वले मनोनयनको अघिल्लो दिन राम एकवाल मियालाई पार्टी प्रवेश गराई टिकट दिएको थियो। प्रतिनिधि सभा सदस्यका आकांक्षी चौधरीलाई प्रदेश उम्मेद्वारमा घटुवा गरेसँगै नेता कार्यकर्तामा विचलन सुरु भएको दावी गरिँदै आएको छ। उपमहानगरको नगर कमिटिका प्रभावशाली करिब 300 नेता कार्यकर्ताले नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेपछि बारा 4मा गठबन्धनले एमालेलाई ठूलो क्षति पुर्याएको छ। गठबन्धनबाट उम्मेद्वार बनेका पूर्व मन्त्री किसान श्रेष्ठको बारा 4मा उम्मेद्वारीसँगै बढेको राजनीतिक क्रियाशीलताले प्रतिस्पर्धी दलका कार्यकर्ता पार्टी छोड्ने क्रम बढेको बताइएको छ।
धनुषामा बोलेरो जीप दुर्घटना हुँदा एक नवजात शिशुको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 6 जना गम्भीर घाइते भएका छन्। जिल्लाको लक्ष्मीनिया गाउँपालिकामा ना 3 च 3575 नम्बरको बोलेरो अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता नायब परीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। जनकपुर धामबाट ढल्केवर गइरहेको बोलेरो लक्ष्मीनियाको सेन्ट्रल हस्पिटल अगाडि अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएकाहरूलाई उपचारको लागि नजिकै रहेको सेन्ट्रल हस्पिटल पुर्याइएको र घटना सम्बन्धमा थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। नेपालमा विभिन्न क्षेत्रमा विपद जोखिम न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रमको प्रभावकारिता बढ्दै गएको छ। गाउँ गाउँमा पुगेर प्राकृतिक विपदजन्य घटना हुन नदिन र भइसकेपछि अधिक क्षति हुनबाट रोक्ने अभियानले सफलता हात पार्दै गएको हो। युरोपियन युनियन र रेड क्रसको सहयोगमा आयोजना भइरहेको विपदजन्य घटनाहरूको न्यूनीकरण र रोकथामका लागि घरमै पुगेर विशेषज्ञहरूले जानकारी गराउने अभियानले धेरै हदसम्म जोखिम कम गरेको स्थानीयहरूको भनाइ छ। विपदग्रस्त क्षेत्रका स्थानीयहरूलाई विपदका घटनाहरूको जानकारी र सावधानीका उपायहरूबारे परामर्श दिइने सुपर परियोजनाका कार्यक्रमहरूले आम नागरिकलाई विपदजन्य घटनाका कारणले हुने क्षति कम गर्न सहयोग पुगेको धनगढी उपमहानगरपालिकाका स्थानीय पूजा भट्टले बताउनुभयो। तालिमले विपद आउनु पूर्वको तयारी र आइसकेपछि कसरी त्यसलाई धेरै क्षति हुनबाट रोक्ने कुरा सिकाइएको उहाँको भनाइ छ। त्यस्तै धनगढी उपमहानगरपालिकाका दमकल चालक मिन बहादुर खड्का विपद आउँदा कसरी क्षति न्यूनीकरण गर्ने भन्ने बारे धेरै जनचेतना पाएको बताउनुभयो। उहाँले विपदलाई कम गर्नका लागि आवश्यक परेको खण्डमा विकल्प राखेर अघि बढ्नुपर्ने आवश्यकताको खाँचो रहने कुरा तालिमबाट सिकेको बताउनुभयो। अब आर्थिक समाचार।
बिजनेस न्युजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सर्वोत्तम स्टिल।
साताको पहिलो दिन आज आइतबार नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भयो। आइतबार नेप्से परिसूचक 43.20 अङ्कले बढेर 1965.36 बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 8.09 अङ्क, फ्लोट इन्डेक्स 2.79 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.16 अङ्कले वृद्धि भएको छ। कारोबारमा आएका 228 कम्पनीको 39,13,000 किता सेयर 1 अर्ब 54 करोड 80 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक बढेसँगै कारोबार रकम पनि बढेको छ। गत बिहिबार 80 करोडमा सीमित भएको कारोबार रकम बढेर आइतबार 1.5 अर्ब नाघेको छ। आइतबार बजारमा 19,13,000 573 किता सेयर किनबेच हुँदा 1 अर्ब 54 करोड 80 लाख 33 हजारको कारोबार भएको छ। आइतबार नेप्सेका 13 उपसमूहहरूमध्ये 12 उपसमूहको परिसूचक बढेको छ भने म्युचुअल फन्ड उपसमूहको परिसूचक भने 0.05% रहेको छ। घटेको छ। कारोबारमा आएको जलविद्युत उपसमूहको परिसूचक 3% भन्दा बढी भएको छ। विकास ब्याङ्क, होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी वृद्धि भएको छ। आइतबार 4 कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ।
सुनचाँदी बजारमा आज छापाल सुनको मूल्य प्रति तोला 94,500 निर्धारण गरिएको छ। शुक्रबार प्रति तोला 93,100मा कारोबार भएको सुन आज प्रति तोला 1,400 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 94,000 रुपैयाँ छ। शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला 92,600 थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो कारोबारको मूल्यको तुलनामा प्रति तोला 50 रुपैयाँले बढेर 1,275 रुपैयाँ तोकिएको जनाइएको छ।
पाल्पाको रानीमहल क्षेत्र स्थित काली गण्डकी नदीमा राफ्टिङ सुरु भएसँगै पर्यटकको आकर्षण बढेको छ। साहसिक प्रतियोगिता मानिने राफ्टिङप्रति आन्तरिक पर्यटकको मोह बढेसँगै प्रेमको प्रतीक रानीमहल घुम्न जाने पर्यटक बाक्लिएका छन्। कोभिड-19का कारणले करिब 2 वर्ष थलिएको पर्यटनलाई तङ्ग्र्याउन राफ्टिङले आकर्षित गरेको आन्तरिक पर्यटकको भनाइ छ।
यो सुन्दर ठाउँ एउटा सम्पूर्ण कुरा मिश्रित रूपमा, सम्पूर्ण कुरा चाहिँ एकीकृत रूपमा आएको छ। हामीले चाहिँ आफैले प्रत्यक्ष देख्न पाएका छौँ। त्यो चाहिँ ठुलो भिन्नता हो।
रानीमहलको बायाँबाट बग्ने पवित्र काली गण्डकीमा दैनिक सयौंको संख्यामा स्थानीयदेखि बाह्य पर्यटक राफ्टिङको मज्जा लिन आउने गरेका छन्। हाल रानीमहलको परिसरदेखि पुलसम्म 1 किलोमिटर जलयात्रा सुरु भएको पाल्पाको बगनास काली गाउँपालिकाकी अध्यक्ष सरस्वती चिदी बताउनुहुन्छ। उहाँले गण्डकी प्रदेशको स्याङ्जा स्थित काली गण्डकी गाउँपालिका, पाल्पाको बगनास काली गाउँपालिका र तानसेन नगरपालिकाले संयुक्त गुरु योजना निर्माण गरी रुरु क्षेत्रधाम रेडीदेखि राप्तीसम्म करिब 25 किलोमिटर जलयात्रा सञ्चालनमा ल्याउने तयारी थालेको जानकारी दिनुभयो।
नाङ्लो समूहले चिनिया परिकार सहितको रेस्टुरेन्ट सञ्चालनमा ल्याएको छ। नाङ्लो समूहले काठमाडौँको दरबार मार्गमा चिनिया परिकार उपलब्ध हुने the Chinese restaurant सुरु गरेको हो। सन् 1976मा स्थापना भएको नाङ्लो प्रालीले दरबार मार्गमा चाइनिज परिकार उपलब्ध हुने 54 सेट क्षमताको रेस्टुरेन्ट आइतबारबाट सञ्चालनमा ल्याएको जनाएको छ। रेस्टुरेन्ट सञ्चालनको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नाङ्लो प्रालीका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले सानो क्षमताको रेस्टुरेन्ट भए पनि सेवामा कुनै सम्झौता नहुने बताउनुभयो। उहाँले यसअघि नाङ्लो प्रालीले 500 सेट क्षमताको रेस्टुरेन्ट सञ्चालन गरिसकेको यो रेस्टुरेन्टमा चिनिया परिकार र स्वैच्छिक खाना पाइने जानकारी दिनुभयो।
रेस्टुरेन्टको चाहिँ नि अब कल्चर, रेस्टुरेन्टको सभ्यता त्यति बलियो थिएन जुन आज भोलि हामी देख्न पाउँछौँ। र हामीले सानो क्षमताकै रेस्टुरेन्ट सुरु गरेको हौँ। सुरुमा सुरु गर्दाखेरि हाम्रो 17 सिटको रेस्टुरेन्ट मात्रै थियो। 17 सिटको रेस्टुरेन्टबाट सुरु गर्दै अनि 1978मा हामी सँगै the Chinese room भनेर हामीले सुरु गऱ्यौँ। र दुइटै पछि बिस्तारै हामीले चाहिँ नि यो नाङ्लो क्याफे एन्ड पबलाई विस्तार गर्दै लगेर पछिको समयसम्म गर्दाखेरि हामीले करिब करिब 500 सिट क्षमताको रेस्टुरेन्टसम्म हामीले चाहिँ सञ्चालन गऱ्यौँ।
अध्यक्ष कक्षपतिले रेस्टुरेन्ट बिहान 11बाट राति 10 बजेसम्म सञ्चालन हुने र ग्राहकले अर्डरको लागि बुक गर्न सक्ने जानकारी दिनुभयो। उहाँले धेरैको माग पुर्याउने स्वादमा परिकारहरू उपलब्ध गराउनु पर्ने आएकाले त्यही अनुसार रेस्टुरेन्ट सञ्चालनमा ल्याएको बताउनुभयो।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वैदेशिक व्यापारमा उल्लेख्य गिरावट आएको छ। भन्सार विभागका अनुसार असोजसम्ममा वैदेशिक व्यापारमा 18.54% कमी आएको हो। सरकारले मुख्य आयातजन्य वस्तुमा प्रतिबन्ध लगाएसँगै कुल आयात घटेको छ। यसले व्यापार घाटा पनि कमी आएको छ। वैदेशिक व्यापारमा नगण्य हिस्सा रहेको निकासी व्यापारमा समेत कमी आउँदा सबै सूचकाङ्क अघिल्लो वर्षको सोही अवधिको तुलनामा ऋणात्मक बनेका छन्। विभागका अनुसार वैदेशिक व्यापार अघिल्लो वर्षको 5 खर्ब 43 अर्ब 57 करोड रहेकोमा चालु वर्षको असोजसम्ममा 4 खर्ब 42 अर्ब 81 करोड रुपियाँसम्म सीमित भएको छ। वैदेशिक व्यापारमा निकासीको हिस्सा अघिल्लो वर्ष 11.97% रहेकोमा चालु वर्षमा 9.44% पुगेको छ भने आयातको हिस्सा 88.03%बाट बढेर 90.56% पुगेको तथ्याङ्क छ। असोजसम्म निकासी व्यापार झण्डै 36%ले घटेको छ। अघिल्लो आर्थिक वर्षको असोजसम्ममा 65 अर्ब 5 करोड 28 लाख रुपियाँ बराबरको निकासी भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा भने यसबाट 35.71%ले गिरावट आएर 41 अर्ब 82 करोड 1 लाख रुपियाँमा सीमित भएको छ। निर्यातसँगै आयातमा पनि कमी आएको छ। सरकारले मुख्य वस्तुको आयातमा प्रतिबन्ध लगाउँदा आयातमा 16.20%ले कमी आएको भन्सार विभागले जनाएको छ। विभागका अनुसार असोजसम्म 4 खर्ब 99 करोड 83 लाख रुपियाँको वस्तु आयात भएको छ।
बिजनेस न्युजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सर्वोत्तम स्टिल।
इमेज समाचारमा फेरि अर्को विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
युक्रेनको ऊर्जा र खानेपानी सङ्कट समाधान गर्न संयन्त्र बनाउने G7 राष्ट्रको निर्णय। रुसी आक्रमणबाट 40% ऊर्जा क्षेत्र तहस नहस।
र बंगलादेशले 5 विकेटले हराउँदै पाकिस्तान अस्ट्रेलियामा जारी विश्वकप T20 को सेमिफाइनलमा भारतले हरायो जिम्बाब्वेलाई। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत आइतबार भएको खेलमा लुम्बिनी प्रदेश र विभागीय टोली त्रिभुवन आर्मी विजयी भएका छन्। प्रदेश एकमाथि आइतबार 39 रनको जित निकालेको लुम्बिनी प्रदेशले काठमाडौँमा जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमी फाइनल सम्भावना जीवितै राखेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा समूह बीको चौथो खेलमा लुम्बिनी प्रदेशले दिएको 291 रनको लक्ष्य पछ्याएको प्रदेश एकले 46 ओभरमा सबै विकेट गुमाएर 251 रनमा समेटियो। प्रदेश एकको लागि दुई खेलाडीले अर्धशतकीय इनिङ खेले पनि टोलीको हात टार्न सकेनन्। यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले पुरै 50 ओभर खेल्दै 8 विकेटको क्षतिमा 290 रन बनाएको थियो। यस्तै आइतबार नै मुलपानी मैदानमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशमाथि 69 रनको जित निकालेको छ। समूह तालिकामा एक स्थानमाथि रहेको गण्डकीलाई हराउने क्रममा आर्मीका सुसन भारीको 5 विकेटको सहयोगमा आर्मीले सहज जित निकालेको हो। 47.4 ओभरमा सबै विकेट गुमाएर दिएको 166 रनको लक्ष्य पछ्याएको गण्डकीले 33.2 ओभरमा मात्र 96 रन जोड्न सक्यो। यो जितसँगै आर्मीले प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सेमिफाइनल सम्भावना कायमै राखेको छ। प्रतियोगितामा सोमबार पनि दुई खेल हुनेछन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा बागमती प्रदेश र मधेश प्रदेश तथा मुलपानी मैदानमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशबीच खेल हुनेछ। प्रतियोगिताबाट बाहिरिने संघारमा रहेको पाकिस्तानले आइतबार नाटकीय रूपमा 2020 विश्वकपको सेमिफाइनल यात्रा तय गरेको छ। एडिलेड ओभलमा भएको सुपर 12 को ग्रुप 2 को खेलमा उसले बंगलादेशलाई 5 विकेटले हरायो। यसअघि नेदरल्यान्ड्सले दक्षिण अफ्रिकालाई हराएको हुनाले यो खेलको विजेताले अन्तिम 4 प्रवेश गर्ने निश्चित भएको छ। जितपछि पाकिस्तानको अङ्क खेलबाट 5 खेलबाट 6 अङ्क भएको छ भने कम्तीमा केही घण्टाको लागि शीर्ष स्थानमा रहेको छ। यसअघि नै सेमिफाइनलमा पुग्ने निश्चित भइसकेको भारतको पनि 6 अङ्क छ। आइतबारको तेस्रो तथा अन्तिम खेलमा भारतले जिम्बाब्वेको सामना गर्दैछ। यी खेलले समूह विजेताको निर्णय गर्नेछ। श्रीलङ्काली क्रिकेटर धनुष्का गुनाथिलाका बलात्कारको आरोपमा पक्राउ परेका छन्। विश्वकप खेल्न अस्ट्रेलिया पुगेका गुनाथिला पक्राउ परेका हुन्। गत एक 29 वर्षीय महिलाले प्रहरीमा धनुष्काले आफूमाथि बलात्कार गरेको उजुरी दिएपछि उनी पक्राउ परेका हुन्। गुनाथिलाकालाई प्रहरीले सिडनीको सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट स्थित टोली रहेको होटलबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार रोजवेमा बुधबार गुनाथिलाकाले एक 29 वर्षीय महिलामाथि यौन दुर्व्यवहार गरेको खुलासा भएको छ। ती महिलाको उजुरीपछि थप छानबिन गर्न 31 वर्षीय धनुष्कालाई नियन्त्रणमा लिएर सिडनी सिटी प्रहरी चौकीमा राखिएको छ। उनीमाथि ती महिलाले आफ्नो सहमति बिना 4 पटकसम्म बलात्कार गरेको आरोप लगाएकी छन्। प्रहरीले जमानत दिन अस्वीकार गरेपछि श्रीलङ्काका खेलाडीहरू उनी बिना नै आज स्वदेश फर्किएका छन्। अब नोभेम्बर 7 मा उनलाई डाउनिङ सेन्ट्रलको स्थानीय अदालतमा पेश गर्ने प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नो not again अभियानमाथि प्रतिबन्ध नलगाउन सर्वोच्च अदालतको अल्पकालीन आदेश। मतपेटिका साटिने आशंका नगर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह।
निर्वाचन आचार संहिता कार्यान्वयनमा सामाजिक सञ्जाल मुख्य चुनौती बन्दै मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्ति रोक्न निर्वाचन आयोग सक्रिय।
चुनावका लागि 3 लाख सुरक्षाकर्मी परिचालित। शक्तिहीन समूहको धाक धम्कीबाट चुनाव प्रभावित नहुने गृह मन्त्रालयको विश्लेषण।
मतदाता परिचय पत्र नहुँदा लाखौंको संख्यामा मतदाता जन्मसिद्ध अधिकारबाट वञ्चित। सेना, प्रहरी, कैदीबन्दी र वृद्धाश्रमका ज्येष्ठ नागरिक प्रभावित।
संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी पक्ष मुलुकहरूको महासन्धि 27औं सम्मेलन आजदेखि सुरु। विकसित मुलुकहरूमाथि हरित गृह ग्यास उत्सर्जन घटाउन दबाव बढाइने।
र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा लुम्बिनी प्रदेश र विभागीय टोली आर्मी विजयी। सोमबार बागमती प्रदेश र मध्य प्रदेश तथा सुदूरपश्चिम प्रदेश र कर्णाली भिड्ने।
इमेज समाचार अहिलेलाई सकियो। थप समाचार imagekhabar.com हेर्न, पढ्न र सुन्न पनि सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला।
नमस्ते।
नमस्ते।
इमेज न्युजका प्रायोजक
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना।
खुसीको connection.
The best Shaurya cement.
Jagdamba super sign तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।
पनि राम्रो पनि हाम्रो पनि।
र
संसारकै number 1 selling germ protection soap brand.